एक्कासी म चाहिँ यसरी किन रोएको त धरधरी होइन, यो त पुरा भिडियो हेरेर थाहा पाउनुहुनेछ तपाईँहरूले।
मेरो हस्पिटलमा के भयो भनेर आँखाबाट आँसु आएर रोएको रोएँ के त्यो अनि त्यो चेक गर्दाखेरि पनि म त कति रोएँ, त्यो त एकैचोटि मात्र गर्नु भएको थियो, अरू बेला पनि फेरि धेरैचोटि आँसु आएको थियो क्या। अनि धनगढी केटामा जानु भन्नुभएको छ कि, अनि आँखाको यो भित्र पानी बस्ने ठाउँ हुन्छ नि, अनि त्यहाँको नसा चाहिँ अलिक सुन्निएको जस्तो, यत्रो मेसिनहरू पनि छैन अरे। आज चाहिँ म एकदमै स्याड भएर आएँ होइन हस्पिटलबाट, अनि एक्लै थिएँ झन्, त्यसपछि अनि कस्तो यार धनगढी जानुपर्छ भन्दा त अनि नराम्रो त लागिहाल्छ होइन।
म चाहिँ अब यसलाई सबै पहिला यसमा हाल्छु, अनि अब मेरो गुन्द्रुक कस्तो कस्तो हुन्छ त्यो
अब स्टार्ट गर्दैछु मेरो गुन्द्रुक बनाउन होइन। Hello everyone, welcome back to our YouTube channel. I hope कि सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु भनेर भन्न मिल्दैन होइन। म चाहिँ आज यसरी रेडी भएर कहाँ जान लागेको छु त भनेर भन्दाखेरि आज चाहिँ म आँखा हस्पिटल जान लागेको छु होइन। मेरो चाहिँ आँखा अलिक कमजोर भएको जस्तो छ, पहिला पनि मैले एकचोटि चस्मा लगाएको थिएँ नि त, अनि त्यही भएर होला सायद मेरो टाउको एकदमै दुख्ने भइरहेको छ क्या, अनि आँखाहरू पोल्ने एकदम गाह्रो भइरहेको छ। त्यही भएर चाहिँ म आज जान लागेको छु आँखाको हस्पिटलमा, आँखा चेक गराउनको लागि जाँदैछु होइन। त्यही भएर चाहिँ म यसरी रेडी भएर बसिरहेको छु। अब चाहिँ म निस्किन लागेको, मेरो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। Keep watching guys. म चाहिँ यहाँ टिकापुरको मेन रोडनिर उभिराखेको छु होइन, अटो आइराखेको छैन। अटोको लागि कति कुर्नुपर्छ थाहा छैन। आज शुक्रबार हो, झन् चाँडै बन्द हुन्छ भनेर कति टेन्सन लागिराखेको छ होइन। अटो भनेको कहीँ पनि आइरहेको छैन। यहाँ अटो आइसकेको छ, तर कहाँ जाने थाहा छैन, म सोध्छु एकैछिन। ओके, म चाहिँ यहाँ अटोमा बसिसकेँ होइन, कोही पनि हुनुहुन्न, म एक्लै छु अटोमा चाहिँ। अब म कुदेर जान लागेको छु भनेर भन्न मिलेन होइन। अब चाहिँ म छिटो छिटो हस्पिटल पुग्न पाएँ भन्ने उसमा छु। अनि जान त कहिलेबाट जाने जाने भनेको, तर त्यस्तै त होइन, एकदम गाह्रो नभएसम्म हिँड्न मन लाग्दैन। अटोमा बोलेको पनि केही सुनिन्न होला, हेरिराख्नु अगाडि।
अब चाहिँ म टिकापुरको आँखा हस्पिटल पुगिसकेँ होइन। यो चाहिँ हस्पिटल रहेको छ। यता चाहिँ म एक्लै छु नि त, त्यही भएर मलाई बोल्न गाह्रो लागेको भएर चाहिँ मैले खालि भिडियो मात्र गरेको त्यो बेलामा होइन। अब चाहिँ म मेरो चेकअप गराउन जाँदैछु।
अब चाहिँ यो लिएर 2 नम्बरमा जानु भन्नुभएको छ। अब म चाहिँ यताभित्र जान लागेको छु 2 नम्बरमा। मान्छे यति धेरै भिड होला सोचेको थिएँ कि मैले, भिड नै रहेनछ त्यस्तो धेरै त। अब मेरो काम बन्छ कि बन्दैन हेरौँ, let's see, keep watching guys.
एक्कासी आँखा चेक गराउन आएको मान्छे मैले यसरी धरधरी किन रुनु पर्यो त होइन। यो चाहिँ सबै म पछि भन्ने छु हजुरहरूलाई। म यति धेरै रोएको थिएँ होइन, यो त एउटा सानो क्लिप मात्र थियो, धेरै त भिडियो गराउन पाइनँ मैले। अब त बाई बाई भन्दै म चाहिँ आँखा हस्पिटलबाट निस्किएँ।
अब चाहिँ म टिकापुर बजारतिर लागेँ हस्पिटलबाट आएर। एक्लै बसिरहेको छु। सबै कुरा चाहिँ म हजुरलाई घरमा गएर भन्नेछु, मेरो आँखा के भयो कसो भयो भनेर। पुरा भिडियो हेर्दै गर्नु होला।
उहाँ चाहिँ मेरो अङ्कल होइन। अहिले चाहिँ म यहाँ पसलमा आएको छु किनकि यहाँ मलाई सानो काम थियो, त्यही भएर म आएको होइन। अनि त्यसपछि मेरो दिमाग खराब होइन, हस्पिटलमै भएको थियो एक त, अनि त्यही माथि फेरि यहाँ आएर मेरो काम नै बनेको रहेनछ क्या, अनि म त झन् दिमाग खराब भयो क्या। अनि त्यसपछि चाहिँ म यहाँबाट निस्किएँ।
ओके एभ्रिवान, म चाहिँ अब होइन तल देख्न सक्नुहुनेछ यता मेन रोडबाट म झरेर जान लागेको छु घरमा होइन। अनि बजारमा पनि अलिअलि काम त थियो, तर मलाई एक्लै थिएँ नि त, अनि कस्तो झ्याउ लाग्यो क्या। अनि केही काम पनि नगरिकन म सिधै आएँ घर होइन। अब जान लागेको छु एक्लै घरमा, भोक पनि लागिसक्यो, बिहानै खाएर गएको नि त। अनि अब घरमा गएर खाना खानुपर्छ। म त बजारमा यताउति कहीँ पनि नडुलिकन सिधै घरमा जाँदैछु। अनि अरू कुराहरू चाहिँ सबै कुरा म घरमा गएर हजुरहरूलाई भन्नेछु। ओके एभ्रिवान, म चाहिँ अब घर पुगिसकेँ होइन। अनि आजको मेरो भिडियोमा मैले के के भयो त, मेरो हस्पिटलमा के भयो भनेर म चाहिँ सबै कुराहरू हजुरहरूलाई सेयर गर्न जाँदैछु होइन। अनि त्यही हो, मेरो आँखाहरू टाउको दुख्ने यताउति भएको थियो नि त, अनि त्यही भनेको थिएँ मैले हजुरहरूलाई। अनि गएको थिएँ म आज हस्पिटल, अनि त्यहाँ चाहिँ मेरो चेकअपहरू सबै भयो। अनि कस्तो के म त त्यो चेक गर्ने बेला पनि मेरो आँखाबाट आँसु आएर रोएको रोएँ के त्यो आँखामा अब लाइट लगाएर चेक गरिन्छ नि त, अनि त्यही भएर के त्यो कस्तो आँखामा लाइट लाइटमा त म हेर्नै सक्दिनँ क्या, बाहिर घाममा पनि एकैछिन फोटो खिच्दा पनि कतैबाट घाम परेको छ भने मेरो त धरधरी आँसु आउँछ क्या, अनि त्यस्तो हुने। अनि त्यो चेक गर्दाखेरि पनि म त कति रोएँ, त्यो त एकैचोटि मात्र गर्नु भएको थियो क्या। अनि त्यहाँभित्र मान्छेहरू धेरै हुने, अनि फेरि एक्लै गएको थिएँ नि त, अनि कस्तो अप्ठ्यारो लागेर पनि मैले भिडियो त गराइनँ। अनि त्यति एकैछिन चाहिँ मैले गराएको थिएँ त्यो आँसु आएको चाहिँ। अनि अरू बेला पनि फेरि धेरैचोटि आँसु आएको थियो क्या। अनि धेरै कोठाहरूमा धेरै टेस्ट हुने रहेछ नि त, अनि त्यही भएर।
अनि त्यहाँ चाहिँ मेरो फेरि डक्टरले के भन्नुभयो भने अब आँखा त त्यस्तो धेरै कमजोर छैन अरे, अब अलिअलि कमजोर चाहिँ छ, एकदम अलिअलि 0.5 कति पावरको चस्मा लाउनुपर्छ भन्नुभएको छ, चस्मा चाहिँ लाउनुपर्छ अरे। अनि औषधि पनि दिनुभएको छ आँखामा हाल्नलाई, अनि औषधि पनि दिनुभएको छ, अनि चस्मा पनि लगाउनु भन्नुभएको छ। तर मेन प्रब्लम चाहिँ के छ भने मलाई चाहिँ फेरि धनगढी गेटामा जानु भन्नुभएको छ कि। अनि मेरो चाहिँ आँखामा के समस्या, अनि मेरो चाहिँ यो आँखामा चाहिँ के भएको भन्दाखेरि यो आँखाको यो पर्दाहरू हुन्छ नि यहाँभित्र, अब के भन्छ म त्यसको नामै याद आएन क्या। अनि त्यो यो पानी जम्ने आँखाको यो भित्र पानी बस्ने ठाउँ हुन्छ नि, अनि त्यहाँको नसा चाहिँ अलिक सुन्निएको जस्तो यता चाहिँ शङ्का लाग्यो अरे। अनि त्यसको त्यो प्रमाण गर्नको लागि चाहिँ डक्टरहरू यहाँ हुनुहुन्न अरे, यहाँ बहिनी बसिराखेको छ क्या, त्यही भएर मलाई हाँसो लागिरहेको छ। अनि पछि त्यो यहाँ डक्टरहरू पनि हुनुहुन्न अरे, अनि त्यत्रो फेरि अनि त्यत्रो मेसिनहरू पनि छैन अरे त्यो क्लियर गर्नको लागि चाहिँ। अब यहाँ चाहिँ त्यो हेर्दाखेरि त्यस्तो एकदम शङ्का लागेको भएर चाहिँ अनि त्यहाँ धनगढी जानु गेटामा भनेर भन्नुभएको छ डक्टरले चाहिँ। अब के गर्ने कसो गर्ने केही पनि थाहा छैन होइन, तर गर्न चाहिँ गर्नुपर्ने भयो अरे चाँडो चाहिँ। अनि पछि फेरि अब यदि छैन भन्यो भने पनि उहाँ गएर क्लियर हुन्छ नि त कुरा, अनि त्यसपछि ढुक्क हुन्छ मनलाई पनि, त्यही भन्नुभएको छ। अनि आज चाहिँ म एकदमै स्याड भएर आएँ होइन हस्पिटलबाट, अनि एक्लै थिएँ झन्, त्यसपछि अनि कस्तो यार धनगढी जानुपर्छ भन्दा त अनि नराम्रो त लागिहाल्छ होइन। अनि त्यसपछि त्यही हो, अनि अब जानुपर्ने भयो धनगढी, अब के के हुन्छ कहिले जान्छु खै थाहा छैन। त्यसपछि चाहिँ अनि म आएर खानासाना खाएर अब चाहिँ मैले माथि गुन्द्रुक बनाउनको लागि चाहिँ सागहरू धोएर राखेर आएको छु माथि। म चाहिँ त्यो गुन्द्रुक हाल्नको लागि बट्टा खोजिराखेको छु अहिले होइन। अनि बट्टा खोजिसकेपछि चाहिँ म गुन्द्रुक बनाउँछु आज चाहिँ। सागको माथि सुकिसकेको छ होला। अब चाहिँ म जान्छु बट्टा खोज्न, त्यसपछि चाहिँ म जानेछु गुन्द्रुक बनाउन। हजुरहरूले हेर्दै गर्नुहोला मेरो भिडियोलाई, अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। किप वाचिङ साथीहरू। ओके, मैले अब डब्बा चाहिँ भेटाइसकेँ होइन, यही नै हो गुन्द्रुक बनाउने डब्बा। तर यसमा अटाउँछ कि अटाउँदैन होइन, हेरौँ बनाएपछि थाहा हुन्छ। अनि अब चाहिँ म जान लागेको गुन्द्रुक बनाउनको लागि छतमा जाँदैछु होइन। अनि तर अहिले भर्खरै धोएर मैले साग सुकाउन हालेर आएको छु, अहिले फेरि सुकेको छ कि छैन। म चाहिँ अब बट्टा लिएर जान लागेको छु माथि छतमा। आउनु जाउँ, आउनु आउनु आउनु, त्यहाँ म गुन्द्रुक बनाउँछु, हजुर बसिराख्नु। अनि छतमा जान लागेको छु। अहिले मैले ठ्याक्कै लुगा सुगा चेन्ज गरेर उ गर्ने बित्तिकै चाहिँ मलाई याद आयो कि मेरो आँखा के भएको थियो त्यसको नाम भने त्यो जलबिन्दुमा चाहिँ, त्यो जलबिन्दुको जालीमाहरूमा चाहिँ त्यहाँको उसमा चाहिँ भन्नुभएको थियो कि त्यो नाम नै त्यहाँको कस्तो बिर्सियो क्या, नाम नै याद आएन मलाई चाहिँ अघि। अब बिस्तारै म चाहिँ छतमा आइसकेको छु होइन। ब्याक क्यामेरा अब म हेर्नु घाम लाग्यो कि म हेर्नै सक्दिनँ क्या कति पनि। हेर्नु मेरो सागहरू मैले सुकाएको ब्याक क्यामेराबाट देखाउँछु है, हेर्न सक्नुहुन्छ तपाईँहरूले। मैले कति मजाले यहाँ टङ्गाएको थिएँ होइन बनाउनको लागि। अब सुकिसकेको छ होला, म बनाउँछु अब यसलाई। पहिला त भाँडामा यसलाई म उ गर्छु, यसमा जम्मा गर्छु बाल्टीहरूमा। म चाहिँ अब यसलाई सबै पहिला यसमा हाल्छु अनि त्यसपछि चाहिँ बनाउँछु। यसमा थोरै थोरै पानी त छ, राम्रोसँग त सुकेको रहेन त, भर्खरै उ गरेको नि त मैले, बिग्रिन्छ कि खै के हुन्छ। अब मेरो गुन्द्रुक कस्तो कस्तो हुन्छ त्यो देखाउँछु म तपाईँहरूलाई। यो साग चाहिँ मैले कहाँबाट ल्याएको भन्दाखेरि त्यो चाहिँ यो अघिल्लो पोस्ट गरेको भ्लगमा तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले यो साग चाहिँ कहाँबाट ल्याएको भनेर चाहिँ यति भएको छ मेरो साग। अब म यसलाई बनाउँछु। ओके, मैले चाहिँ अब स्टार्ट गर्दैछु मेरो गुन्द्रुक बनाउन होइन। तर खै यसमा थोरै थोरै पानी छ, बिग्रिन्छ कि भनेर पिर त लागिराखेको छ, तर के हुन्छ खै हेर्नु पर्यो। अटाउँछ कि अटाउँदैन। मजाले यसरी खादियो भने त अटाउँछ होला, नभए त के हुन्छ कुन्नि। अब चाहिँ म यसरी गुन्द्रुक बनाउँछु होइन। कसलाई कसलाई गुन्द्रुक मिठो लाग्छ? मलाई चाहिँ मिठो त लाग्छ, तर फेरि गुन्द्रुक खायो भने कस्तो ग्यास्ट्रिक बढेर एकदम हैरान हुन्छु क्या। अनि पोहोरको साल पनि मैले कति यसरी पानी उ गर्छु म चाहिँ बिग्रिन्छ कि। पोहोरको साल पनि मैले कति धेरै गुन्द्रुक बनाएको थिएँ क्या, तर खाँदै खाएन खासै। यस्तो जाडो महिनामा त अलि राम्रो लाग्थ्यो खानु, अलिअलि खाएको, त्यति साह्रो खाएन क्या अरे।
बनाएर त्यत्तिकै छ। त्यो चाहिँ अहिले चाहिँ फेरि राम्रो छैन कि। त्यो चाहिँ तोरीको सागको थियो, यो त भाजी साग हो नि त, पालक चाहिँ होइन भाजी, ठुलोवाला भाजी। यति चर्को घाम लागिराखेको छ होइन अहिले, तर अहिले यो साल त होइन राम्रै छ जे होस् भनौँ। आज पुसको कति गते भएपछि 11 12, आज पुसको 12 गते भइसक्दा पनि यति मजाले घाम लागेको छ कि योपल्ट चाहिँ, नभए त कस्तो जाडो हुने हुन्थ्यो, दिउँसै अँध्यारो हुने हुन्थ्यो क्या रे। यो वर्ष त मजाले घाम लागेको छ। अब कहिलेबाट चिसो हुन्छ खै थाहा छैन, फेरि आउन त आउँछ होला चिसोको दिन। कस्तो टुट्ने क्या यो, यदि नटुटेको भइदिएको भए त पछि सुकाउँदाखेरि सजिलो हुन्थ्यो नि त। यस्तो रह्यो उसमा उ गर्नलाई। अनि फेरि म त हेर्नु बिरामी भएको भए यस्तो दिमाग खराब भइहाल्छ मेरो त। मेरो आधा जिन्दगी औषधि खाएरै जाने भयो। जति पनि म बाँचेँ औषधि खाएर नै जाने भयो मेरो जिन्दगी। अबको दिनहरू त राम्रो होला, अबको दिनहरू त राम्रो होला भन्दा कहिले नहुने, नभएको नभएको मलाई परेको हुन्छ। यति बिरामी हुन्छु, यति बिरामी हुन्छु, त्यही भएर त औषधिले गर्दा त अनि मेरो ज्यान पनि कहिले नलाग्ने भयो कि। फेरि औषधिहरू खायो भने खाना खान मन लाग्दैन, एक नभए एक, एक नभए एक बिरामी भएको भए हुन्छ क्या मलाई चाहिँ। फेरि यो ग्यास्ट्रिकले त कहिले नछोड्ने होइन, त्यही पनि त्यति साह्रो पनि म चिल्लो पिरो खाने गर्दिनँ क्या, कति कम खान्छु, त्यही पनि मलाई सन्चै नहुने, सन्चै नहुने हुन्छ।
देख्न सक्नुहुन्छ तपाईँहरूले मेरो यो गुन्द्रुकको डब्बा, दुईटा गुन्द्रुकको डब्बाहरू चाहिँ मैले हालेर यहाँ यसरी राखिसकेको छु होइन। अब कति 10-12 दिनपछि निकाल्नुपर्छ, कस्तो कस्तो हुँदो रहेछ मेरो गुन्द्रुक।
सप्रिन्छ कि बिग्रिन्छ त्यो त थाहा छैन होइन। अब सप्रिन्छ भनेर हालेको छ, के के हुन्छ त्यो त अब पछि रिजल्ट आएपछि थाहा होला। अब चाहिँ मेरो कामहरू, गुन्द्रुकको कामहरू सकियो। अब चाहिँ म तल जाँदैछु होइन। यति थोरै साग चाहिँ बचेको छ, अनि यो चाहिँ मैले खाँद्नको लागि ल्याएको थिएँ। अनि अब चाहिँ म जान लागेको छु। यहाँ चाहिँ बाबु खेल्दैछ।